दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो रूपन्देही पुगेका छन्। आज उनी रूपन्देही जिल्ला अदालतमा उपस्थित हुने कार्यक्रम रहेको छ। उनका विरुद्धमा रूपन्देही प्रहरी र रूपन्देही सरकारी वकिल कार्यालयले विभिन्न अभियोगसहित अदालतमा मुद्दा दर्ता गराएका छन्। सो मुद्दामा बयान गर्नको लागि रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा उपस्थित हुनको लागि हिजो नै रूपन्देहीतर्फ पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी सूत्रले जानकारी गराएको छ। रवि लामिछानेको विरुद्धमा रूपन्देहीमा एकपटक बयान भइसकेको छ। 3 रात रूपन्देहीमै बसेर सरकारी वकिलको कार्यालयमा प्रहरी र सरकारी वकिल सामु रवि लामिछानेले लामो बयान गरिसकेका छन्। उनले गरेको बयान बारेमा निकै चर्चा पनि भइसकेको छ। प्रहरी समक्ष सरकारी वकिल कार्यालयमा बयान गर्ने क्रममा रवि लामिछानेलाई एउटा चेक देखाइयो, जसमा रवि लामिछानेले दस्तखत गरेको पाइयो र उनलाई देखाएपछि उनले आफूले दस्तखत गरेको चेक स्वीकार गरे। त त्यो स्वीकार गरेको कुरालाई मिडिया ट्रायलमा यसरी प्रचारमा ल्याइयो कि चेकमा दस्तखत गरेको देखाउँदा रवि लामिछाने झस्किए र आफ्ना कानुन व्यवसायीसँग परामर्श लिएर त्यसपछि मात्र उनले बयानलाई निरन्तरता दिएका थिए भनेर मिडियामा प्रचारबाजी भयो। त रवि लामिछानेसँग म स्वयंले काठमाडौँ प्रहरी हिरासतमा रहेको बेलामा मैले सोधेको थिएँ रवि लामिछानेलाई, रूपन्देहीमा तपाईँले जो दस्तखत गरेको चेक बारेको जो मिडियाबाजी भयो, सञ्चार माध्यमहरूमा प्रचारमा आयो, त्यो विषयको वास्तविकता के हो भनेर मैले सोधेको थिएँ। सोद्धा रवि लामिछानेले मलाई भनेको कुरा अहिले मलाई सम्झनामा आइरहेको छ। अहिले यो भिडियो तयार गर्दै गर्दा त्यो काठमाडौँ प्रहरी हिरासतमा रवि लामिछानेसँग बसेर गरेको संवाद मेरो मानसपटलमा अहिले घुमिरहेको छ। मैले त्यो सोद्धा रवि लामिछानेले यो सबै मिडिया ट्रायल भइरहेको छ, एउटै कुरालाई घुमाइ फिराई घुमाइ फिराई बोल्ने काम भइरहेको छ। कुनै सहकारीको नाममा यदि त्यो चेक काटिएको रहेछ भने पनि, मेरो दस्तखत रहेको रहेछ भने पनि, सहकारीको नाममा मैले चेक काटेको भए मेरो स्वेच्छाले अथवा मेरो चाहनाले कि गोर्खा मिडिया प्रालीको अध्यक्षको अथवा प्रालीको अध्यक्षले अराए खटाएको व्यक्तिको निर्देशन बमोजिम मैले काटेँ होला, त्यो सामान्य रूपमा अनुमान गर्न सकिने कुरा हो। सबभन्दा पहिले त कुनै पनि सहकारीसँग मेरो सम्बन्ध जोडिएको छैन भन्ने कुरा प्रष्ट छ। कुनै पनि सहकारीबाट मैले कर्जा बुझिलिएको प्रमाण छैन भन्ने कुरा प्रष्ट छ। त मैले कुनै पनि सहकारीलाई चेक काटेको छु भनेपछि त्यो गोर्खा मिडिया प्राली मेरो त होइन, म त जागिरेको रूपमा गएको छु। जागिरेको रूपमा गएको व्यक्तिले त्यो गोर्खा मिडिया प्रालीको मालिकले जे निर्देशन गर्छ त्यो निर्देशन बमोजिम मैले काम त गर्नु पर्यो। जसको नाममा चेक काट्ने भन्यो उसको नाममा मैले चेक काट्नु स्वाभाविक हुन्छ। यो रवि लामिछानेको जवाब थियो, मलाई स्वाभाविक लाग्यो। त्यसपछिका जति पनि रवि लामिछानेका विरुद्धमा भइरहेका प्रचारबाजीहरू थिए, त्यो बेला निकिता र रवि लामिछानेको बीचमा 50 करोडको ब्याङ्क ट्रान्जेक्सन फेला पर्यो। रवि लामिछानेले दस्तखत गरेको चेक फेला पर्यो। रवि लामिछानेले गोर्खा मिडिया प्रालीबाट सुप्रिम सहकारीमा कर्जा चुक्ता गर्नको लागि, ब्याज चुक्ता गर्नको लागि काटेको चेक फेला पर्यो। रवि लामिछानेको केवाइसी फारम फेला पर्यो। रवि लामिछानेले दस्तखत गरेर बुझाएको केवाइसी फारम फेला पर्यो। यस्ता यस्ता कुराहरू मिडिया ट्रायलको रूपमा प्रचारमा आएका थिए। त ती सबै जति पनि मिडिया ट्रायलको रूपमा आइरहेका थिए, कास्की जिल्ला प्रहरी कार्यालयले त्यो मिडिया ट्रायल प्रहरीलाई हवाला दिँदै समाचारमा आइरहेको हुनाले कास्की जिल्ला प्रहरीले त्यसको खण्डन पनि गर्यो। कुनै पनि सञ्चार माध्यमसँग प्रहरीले यस्तो जानकारी गराएको छैन भनेर प्रहरीबाट खण्डन आइसकेपछि ती जति पनि मिडिया ट्रायल भएका थिए ती मिडिया ट्रायलहरूको मिथ्या प्रचारबाजी हो भन्ने कुरा आफैमा पुष्टि भएको थियो। तर दर्शकवृन्द, हामीले एउटा कुरा के सम्झना गर्नुपर्ने हुन्छ भनेपछि रवि लामिछानेको विरुद्धमा जे जति प्रमाणहरू फेला परे भनेर भनिन्छ, अझ जटिल प्रमाणहरू नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङका विरुद्धमा फेला परे, त्यत्तिकै अझ जटिल प्रमाणहरू सार्वजनिक लेखा समितिका सभापति अथवा नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलका विरुद्धमा भेटिएका छन्। तर मिडिया ट्रायल उनीहरूको विरुद्धमा हुँदैन। फेरि ट्रायल मात्रै होइन, तथ्यगत समाचार मात्रै आइदिए पनि त चित्त बुझ्थ्यो। हो त, सञ्चार माध्यमले अन्याय गरेका छैनन्। रवि लामिछानेको विरुद्धमा आएको समाचार पनि प्रकाशन गरेकै छन्। धनराज गुरुङ र ऋषिकेश पोखरेलको विरुद्धमा आएका समाचार पनि प्रकाशन गरेकै छन्। एकातिर यो सन्तुष्टि लिने बाटो हुन्थ्यो, अर्कोतिर सरकारको तर्फबाट सरकारी वकिलले अथवा प्रहरी कार्यालयहरूले ऋषिकेश पोखरेलको पत्नी धनराज गुरुङ जोडिएका सहकारीहरू सम्बन्धमा उनीहरूलाई प्रतिवादी बनाएर मुद्दा चलाउनतर्फ किन चासो देखाइरहेका छैनन्? के उनीहरूको विरुद्धमा मुद्दा चलाउनै नहुने हो? सरकारी वकिल र प्रहरी कार्यालयको उदासीनता उनीहरूको हकमा किन? केवल रवि लामिछानेलाई लगार्ने मिडियाहरूको प्रचार पनि त्यतैतिर गइरहेको छ र प्रहरीको क्रियाकलाप पनि त्यतैतिर गइरहेको छ। मैले धेरै पटक चर्चा गरिरहेको छु कि यो सरकार सञ्चालक राजनीतिक दलहरूका नेताहरूको बुद्धिको बिर्को किन खुल्दैन? कमसेकम यो गणतन्त्र हो, यो लोकतान्त्रिक मान्यतामा आधारित संविधान चलिरहेको छ। संविधानले मानव अधिकारको रक्षा गर्ने विशेष ग्यारेन्टी गरेको छ। संविधान सम्मत ढङ्गले हामीले काम गर्नुपर्छ भन्ने कुरा सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूमा यो विवेक किन आउँदैन? रवि लामिछानेको हकमा मैले धेरै पटक चर्चा गरिरहेको छु कि गोर्खा मिडिया प्रणालीमा काम गर्ने क्रममा रवि लामिछानेले गरेका जति पनि काम हुन् ती सरकारवादी फौजदारी मुद्दा आकर्षित हुने गरिकन कसरी गए? अर्को कुरो, संसदको छानबिन विशेष समिति, जस्तो त्यो संसदको छानबिन विशेष समितिले रवि लामिछाने लगायतका प्रतिवादीहरूका विरुद्धमा गोर्खा मिडिया प्रणालीको रकम अपचलन गरेको देखिएको हुनाले कानुन बमोजिम कारवाही गर्ने भनेर भनेको छ। सरकारवादी फौजदारी मुद्दा चलाउने भनेर त्यो सिफारिस गरिएको छैन। त्यही प्रतिवेदनको आधारमा मुद्दा चलाइएको हो। तर अदालतले पनि स्वीकार गरेको छ मुद्दा। पाँचवटा जिल्लामा जिल्ला अदालतहरूले स्वीकार गरेको अवस्था छ मुद्दा। सरकारवादी फौजदारी मुद्दा कसरी आकर्षित हुन पुग्यो? आकर्षित हुनै नसक्ने मुद्दा अदालतहरूले स्वीकार गर्नुपर्ने हो कि होइन? उठाउनै नहुने मुद्दा प्रहरी कार्यालयहरूले मुद्दा उठाउनु पर्ने हो कि होइन? त्यसमा कानुनी सल्लाहकारको भूमिकामा सरकारी वकिलहरू हुन्छन् प्रहरीका अगाडि। सरकारी वकिलहरूले त्यो भूमिका किन निर्वाह गरेनन्? यो सबै गतिविधि देख्दाखेरि स्पष्ट के हुन्छ भनेपछि सरकारले नितान्त राजनीतिक प्रतिशोधको व्यवहार गर्यो रवि लामिछानेको विरुद्धमा। यस्तो राजनीतिक प्रतिशोधको व्यवहार किन गर्यो भन्ने प्रश्नको जवाब प्रधानमन्त्री केपी ओलीले पटक पटक दिइसक्नु भएको छ। स्वयं नेपाली काङ्ग्रेसका नेताहरूले पनि धेरै पटक दिइसकेको अवस्था छ। नेपाली काङ्ग्रेसका धेरै नेताहरू भ्रष्टाचारमा मुछिएका थिए, उनीहरूका विरुद्धमा भ्रष्टाचारका मुद्दाहरू उठ्दै थिए, भ्रष्टाचार सम्बन्धका मुद्दाहरू खुल्दै थिए। केही व्यक्तिहरू उजागर भइसकेका विषय हुन्। धेरै व्यक्तिहरूका नाम सीआईबी कार्यालयमा पुगिसकेको थियो। सीआईबी धेरै नेताहरूका घर घरमा पक्राउ पुर्जी लिएर जाँदै थियो। त्यही अवस्थामा अकस्मात दुईवटा राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा समीकरण यस्तो नाटकीय ढङ्गले बन्न पुग्यो कि त्यो समीकरण बने लगत्तै सरकार परिवर्तन हुनु र सरकार परिवर्तन हुँदा बित्तिकै फटाफट रवि लामिछाने विरुद्धका क्रियाकलापहरू यसरी भइरहेका छन्। तर रवि लामिछाने विरुद्धको सबभन्दा पाँचवटा जिल्लामा चलाइएका मुद्दाहरू जति पनि छन् ती सबै जिल्लामा चलाइएका मुद्दाहरूमा रवि लामिछाने विरुद्ध सहकारी ठगीको प्रमाण कतै पनि छैन, तर मुद्दा सहकारी ठगीकै मुद्दा लगाइएको छ। न्याय कहाँबाट पाउने हो भने सबभन्दा मुख्य कुरा न्याय कसले दिने हो? अन्यायमा परेको व्यक्तिले न्याय पाऊ हजुर भन्न कहाँ जाने? न्यायिक निकाय अदालत हो। अदालतप्रति मेरो विश्वास छ भनेर चिच्याउनुको विकल्प छैन। सबैभन्दा विश्वास गर्ने ठाउँ नै अदालत हो। अदालतमा न्यायमूर्तिहरूले कानुन र संविधानको विशेष ख्याल राख्छन्, त्यसलाई मध्यनजर गरेरै आदेश गर्छन्, निर्णय गर्छन् भन्ने मान्यता स्थापित भएको हुन्छ। त्यही कारणले चारैतिर अन्यायमा परेका व्यक्तिहरूले अदालतप्रति आश गरेका हुन्छन्, अदालतप्रति विश्वास गरेका हुन्छन् र भरोसा पनि अदालतप्रति गरिरहेका हुन्छन्। पाँचवटा जिल्लामा एउटै प्रकृतिका मुद्दा लगाउन हुन्थ्यो कि हुँदैन थियो? जिल्लाहरूमा प्रहरीले लगेर मुद्दा दर्ता गरिसकेपछि जिल्ला अदालतका न्यायाधीशहरूले दर्ता गर्नु, मुद्दा चलाउनु स्वाभाविक भयो। सम्बन्धित प्रतिवादी बनाइएका व्यक्तिको विरुद्धमा पक्राउ पुर्जी जारी गराउनु स्वाभाविक भयो। उपस्थित भएपछि बयान गराउनु पनि स्वाभाविक भयो।
बयान भइसकेपछि बहस हुन्छ, स्वाभाविक हो। बहस भइसकेपछि आदेश हुन्छ, थुन्ने वा छोड्ने, यो पनि स्वाभाविक हो। यस्तो प्रकृतिको न्याय प्रणाली कहिलेसम्म चल्ने हो? यस्तो न्याय प्रणालीले न्यायको अनुभूति गराउँछ कि गराउँदैन? नागरिकहरूमा न्यायको अनुभूति भयो कि भएन त? अदालतप्रति विश्वास छ भन्नुको विकल्प छैन। तर एउटै मुद्दामा गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा काटिएका चेकहरूको कारणले गर्दा 5वटा सहकारीहरूको रकम अपचलन गरेको अभियोग, कतैबाट सहकारीको रकम अपचलन गरेको प्रमाण छैन। गोर्खा मिडिया प्रालीमा रवि लामिछाने स्वयंले दस्तखत गरेर अथवा निर्णय गरेर कुनै सहकारीबाट रकम ल्याएको प्रमाण छैन। तर पनि त्यही गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीहरूबाट जीबी राईले ल्याएको रकम खर्च गरेको कारणले रवि लामिछानेमाथि सरकारवादी फौजदारी मुद्दा। यो न्याय हो कि अन्याय हो? यसलाई न्यायिक विवेक प्रयोग गर्नेहरूले कसरी व्याख्या गर्ने? भनिएला गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीबाट रकम आयो, त्यो आएको रकम रवि लामिछानेलाई जानकारी थियो। जानकारी थियो भन्ने प्रमाण के आधारबाट भन्ने कि रवि लामिछानेलाई जानकारी थियो भन्ने कुरा? कमसेकम गोर्खा मिडिया प्रालीको कुनै माइन्युटमा हुनु पर्यो। रवि लामिछानेले दस्तखत गरेर निर्णय गरेको कि सूर्यदर्शन सहकारीबाट यति रकम ल्याउँ, सुप्रिम सहकारीबाट यति रकम ल्याउँ, स्वर्णलक्ष्मी सहकारीबाट यति रकम ल्याउँ, सहाराबाट र सानो पाइला सहकारीबाट यति यति रकम ल्याउँ भनेर रवि लामिछानेले कतै पत्राचार गरेको, कतै माइन्युटमा निर्णय गरेको, कतै कबुलियतनामा गरेको, कतै दस्तखत गरेर बुझेको प्रमाण त हुनु पर्यो नि त। न्यायिक निकायहरूले यी प्रमाणहरू खोज्नुपर्ने हो कि होइन? सरकारी वकिलले र प्रहरीले मुद्दा दर्ता गर्न अदालतहरूमा गए, उनीहरूलाई सरकारले परिचालन गर्यो, सरकारले मुद्दा दर्ता गर्न ल्यायो त कमसेकम न्यायमूर्तिहरूले गम्भीरतापूर्वक यो विषयतर्फ ध्यान दिएको जस्तो मलाई लागिरहेको छैन। पाँचैवटा जिल्लाको सन्दर्भमा मैले भन्दैछु। अझ योभन्दा अगाडि जुन बेला रवि लामिछाने गृहमन्त्रीमै क्रियाशील हुनुहुन्थ्यो त्यो बेला महान्यायाधिवक्ता कार्यालयबाट कतै पनि रवि लामिछाने नाम गरेका व्यक्तिको विरुद्धमा सहकारी ठगीको पूरक उजुरी परेको वा उजुरी परेको प्रमाण छैन भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेर दियो रवि लामिछानेलाई। महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेलाई क्लिन चिट दिए भनेर प्रचार गरियो। मिडिया ट्रायल, त्यो मिडिया ट्रायलको आधारमा महान्यायाधिवक्ता कार्यालयलाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा रिट हालियो। मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, आज रूपन्देही जिल्ला अदालतमै बयान हुने क्रम सुरु भइरहेको हुनाले आज मैले विशेष रूपमा यसलाई चर्चामा महत्त्व दिन खोजेको। सर्वोच्च अदालतले त्यो बेला विभिन्न प्रहरी कार्यालयहरूबाट पाँचै जिल्लामा मैले भने जताततैबाट सर्वोच्च अदालतमा माग गरिएपछि सर्वोच्च अदालतलाई यी पाँचै जिल्लाले रवि लामिछानेको विरुद्धमा कतै पनि उजुरी छैन, पूरक उजुरी पनि छैन भनेर, जाहेरी उजुरी पनि छैन भनेर प्रतिवेदन पठाएका थिए, पत्राचार गरेका थिए सर्वोच्च अदालतलाई। सर्वोच्च अदालतले मागे अनुसारको जवाब थियो त्यो। त्यो जवाब आइसकेपछि सर्वोच्च अदालतले पटक पटकको पेशीमा रूपन्देही जिल्ला अदालतमा दर्ता भएको मुद्दाको मिसिल नै झिकाएको थियो। त्यो मिसिलमा रूपन्देही प्रहरीले लेखेको कुरा पहिले पनि मैले चर्चा गरेको छु अलि पहिले, कि रूपन्देही प्रहरीले रवि लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ, 1 करोड 96 लाख रुपियाँ कर्जा जारी भएको देखिएको विवरणमा, तर त्यहाँ कानुनी प्रक्रिया पुरा नगरिएको कारणले रवि लामिछानेलाई प्रतिवादी बनाइएन भनेर प्रतिवेदनमा लेखेको छ। त्यो रूपन्देही जिल्ला अदालतमा दर्ता भएको त्यो प्रतिवेदनमा त्यसमा टेकेर सर्वोच्च अदालतले महान्यायाधिवक्ता कार्यालयलाई समेत विपक्षी बनाएर परेको रिटमा छलफल गर्ने बेलामा रवि लामिछाने विरुद्धमा संसदीय छानबिन विशेष समिति गठन भएको कारणले नैतिक आधारमा मार्ग प्रशस्त गरिदिए राम्रो हुने भन्ने आशयको आदेश गर्यो। रवि लामिछानेलाई राजीनामा गर्नुहोस्, बाटो छोडिदिनुहोस्, तपाईँको विरुद्धमा यस्तो यस्तो उजुरी परेको रहेछ, तपाईँले सहकारी ठगी गर्नुभएको रहेछ, त्यसकारण तपाईँले गृहमन्त्रीको पद छोडिदिनुपर्छ भनेर सर्वोच्च अदालतले आदेश गर्न सकेन। आदेश गर्न नसक्नु भनेको के त भनेपछि रवि लामिछानेको विरुद्ध सर्वोच्च अदालतको नजरमा प्रमाण छैन, क्लियर कुरो हो। यही मुद्दा आज अब बयान हुँदैछ। फेरि रवि लामिछानेले एकपटक प्रहरी र सरकारी वकिल समक्ष बयान गरिसक्नु भएको छ रूपन्देहीमै। अब आज अदालतमा यही बयान दोहोरिने हो। उही रवि लामिछानेले पहिले एकपटक पत्रकार सम्मेलनमा भन्नुभएको थियो, आलु काउली काउली आलु। सरकारी वकिल र प्रहरी समक्ष बयान गर्ने बेलामा जे बोल्नु भएको थियो त्यसैमा शब्द तलमाथि होलान्, तर आउने जवाफ त्यही हो रवि लामिछानेको तर्फबाट। त्यसकारण मैले यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के देखेको भनेपछि अहिले यो देशमा गणतन्त्र आएको 15-16 वर्ष भइसक्यो, नयाँ संविधान आएको 9 वर्ष बितिसक्यो। हामीले के मान्यता स्थापित गर्दैछौँ, कस्तो खालको न्याय प्रणाली स्थापित गर्दैछौँ, कस्तो खालको राजनीतिक प्रणाली स्थापित गर्दैछौँ, नयाँ आउन चाहेका राजनीतिक व्यक्ति र राजनीतिक शक्तिहरूलाई, राजनीतिक दलहरूलाई निषेध गर्ने प्रवृत्तिका साथ नक्कली मुद्दाहरू सिर्जना गरेर कानुनको कठघरामा उभ्याउने र उसको गर्दनमा तरवार राखेर उठबस गर्नै नपाउने, राजनीतिमा बोल्नै नपाउने, खबरदार त बोलिस भने भन्ने कोणबाट उसलाई ठेगान लगाउने जो प्रवृत्तिको विकास भइरहेको छ, यो प्रवृत्तिले राजनीतिक विकृतिमा सुधार आउँदैन। राजनीतिक विकृति भयो, जनता असन्तुष्ट छन्, जनता आक्रोशित भइरहेका छन्, जनतामा विस्फोटको अवस्था विकसित भइरहेको छ। यो कुनै पनि बेला विस्फोट हुन सक्छ, तर यो विस्फोटको अवस्थालाई शान्त बनाउनको निम्ति राजनीतिक दलका नेताहरूले यो प्रतिशोधको राजनीतिबाट माथि उठेर सबैप्रति समान खालको अवसर प्राप्त हुने गरिकन, संविधानले प्रत्याभूत गरेका अधिकारहरू प्रयोग गर्न पाउने गरिकन, न्यायिक विवेक प्रयोग गरेर कमसेकम सोच्नुपर्ने कुरा के हो भनेदेखि देशव्यापी रूपमा अहिले 92 लाखको सङ्ख्यामा सहकारीका बचतकर्ताहरू छन्। ती 92 लाखको हाराहारीमा रहेका सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता कसले दिने? राज्यले दिएको सहकारी सञ्चालनको लाइसेन्स प्रयोग गरेर सहकारी सञ्चालन भएका हुन्। राज्यले दिएकै लाइसेन्सलाई विश्वास गरेर जनताले ती सहकारीहरूमा खाई नखाई आफ्नो छाक काटेर रकम जम्मा गरेका हुन्। त्यो जनताले जम्मा गरेको रकम फिर्ता गराउन सहकारीका सञ्चालकहरूलाई पक्राउ गर्ने कि घुमाई फिराइकन एउटा राजनीतिमा जनताले आशा गरिरहेको पात्रको रूपमा हेरिरहेका जनतालाई निराश बनाउने गरिकन निशाना रवि लामिछाने माथि नै लगाउने, यो राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्नुपर्छ। खास गरी नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले, सभापति शेरबहादुर देउवाले, गृहमन्त्री रमेश लेखकले, महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा सबैले गम्भीर बन्न पर्ने अवस्था विकसित भइरहेको छ। यस्तो खालको राजनीतिक प्रतिशोधको व्यवहार गरियो भने सबैले दुःख पाउनुपर्ने अवस्था यस्तै हुन्छ जस्तो दुःख अहिले रवि लामिछानेले पाइरहेका छन्। त्यसकारण रवि लामिछानेलाई न्याय कसले दिलाउने अहिले भन्ने कुरो हेर्ने हो भनेदेखि कतैबाट रवि लामिछानेले न्याय पाउने अवस्था छैन। जसको क्रियाकलापबाट यो मुद्दाको सुरुवात भयो उनीहरूले नै न्याय दिलाउने मानसिकता बनाउनुपर्छ। त्यो भनेको नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति। हस्, नमस्कार, म निमकान्त पाण्डे।